पक्कासँग बुझ्नुहुन्छ कि चीन आजको दिनमा विश्वको कोहीसँग नि डराउँदैन।
ए
चीनले आजको अवस्थामा जोसँग पनि व्यापार गर्न सक्छ, किनभने उसँग उत्पादन छ, स्रोत छ, साधन छ, टेक्नोलोजी छ र पुँजी छ।
अफ्रिका जस्तो देशमा पुगिसक्यो, सबैतिर
अनि आजको दिनमा चाहिँ हाम्रो देशमा आएर विदेशी आएर बुट बजारेर चाहिँ चीनलाई अप्ठ्यारो पऱ्यो भने उसलाई त झन् सजिलो हुन्छ। यहाँ यदि कुनै तपाईँले भन्नु खोजेको के छ भने अमेरिकन सेना आयो के भने चाहिँ उसलाई अमेरिका हान्नुभन्दा त नेपालमा बसेर अमेरिकन सेनालाई हान्न नजिक परेन, उसलाई त आइदियोस् नेपालमा आएर बस्दियोस्, ल ठोकेर देखाइदिन्छु। अहिले इरानले जब मिडल इस्टमा अमेरिकन सेनाको गढमा हानेन, यहाँ बस्यो भने यहाँ पनि हानिदिन्छ। तर एउटा कुरो, हाम्रो देश रणभूमि बनाउने कि नबनाउने भने हाम्रो सरकारको कुरो। यदि हामी असंलग्न परराष्ट्र नीतिमा हामी हिँडेको छौँ, पञ्चशीलको आधारमा हामीले परराष्ट्र नीति बनाउँछौँ भने चाहिँ हाम्रो भूभाग कुनै छिमेकी मुलुकको विरुद्ध पनि प्रयोग हुन दिनुहुन्न, ताकि हामी असंलग्न परराष्ट्र नीतिले शान्ति क्षेत्र घोषित भएर बस्नुपर्छ यो देश।
जानु,
जुन चाहिँ राजा वीरेन्द्रले पनि गरेका थिए कि शान्ति क्षेत्र घोषणा, शान्तिपूर्ण देश भने, त्यो भने एकदम रणनैतिक थियो कि हामी शान्ति, किन बुद्ध जन्मेको देश हामी होइन दिएन।
तर दिएन। लक्षण भारतले दिएन त्यो हुन, त्यो हुन दिएन।
हेर्नुहोस् त त्यो कुरा एकदम राम्रो थियो हेर्नुहोस् होइन, यिनीहरूले मान्दैन।
शान्ति क्षेत्र घोषणा हुन त दिएन।
अरू कतिवटा सयवटा चान्चुन देशले मानिसकेका थिए हाम्रो शान्ति क्षेत्र घोषित नेपाल भनेर, शान्तिको देश भनेर।
52मा आएर त युद्ध नै
अनि 50मा त अनि भित्रबाट आगो लगाइदिए, माओवादी युद्ध गराइदिए होइन, गृहयुद्धै चल्यो नेपालमा होइन 10-12 वर्ष होइन, हजारौँको सङ्ख्यामा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु पऱ्यो शान्ति क्षेत्र देशमा, बुद्धको देशमा, के को नाममा?
झन् 10-12 वर्ष
परिवर्तनको नाममा। ए ल परिवर्तन के आयो त आज हेर्नुभयो, परिवर्तन आयो कुनै दिन यस्तो परिवर्तन आएको स्कुले बालबालिकाहरू आन्दोलनमा होमिन जानु पऱ्यो, ज्यान गुमाउनु जानु पऱ्यो।
मारिए नि त, मारियो नि।
हेर्नुहोस् त्यो त्यहाँबाट आएको कुरा होइन। तर मलाई लाग्छ जुन किसिमको अहिले युवा सरकार बनेको छ, यसले नेपालले गर्न सकिन्छ, गर्नुपर्छ र सहयोग गर्नुपर्छ हामीले।
यसबाट केही आश गर्न सकिन्छ। यो एक चीन नीति बनाएको छ क्या हाम्रो नेपाल सरकार, त्यो कस्तो खालको नीति छोटोमा भन्नु त?
एक चीन नीति भने हामीले के बुझ्नु भन्यो, चिनमा एउटा देश दुईवटा सिस्टम छ चिनको नीति भने। हङकङ, ताइवान, मकाउमा एउटा नीति छ, मेनल्यान्डमा एउटा नीति छ, दुई नीतिले चलेको देश हो। चिनको नीतिलाई एक नीति भन्छौँ हामीले। चिनको ताइवान चिनको अभिन्न अङ्ग हो, एउटा प्रान्त हो, प्रान्त हो, उसको प्रान्तै हो।
दबाब पनि बढाउँदैछ।
किन ताइवान त उमा युएनमा, युनाइटेड नेसनमा त उसको छैन, चाइना ताइपे हो, बुझ्नु हो, चाइना ताइपे, चाइना ताइपेको रिप्रेजेन्ट मिल्दैन मिल्दैन मिल्दैन, ऊ स्वतन्त्र राष्ट्र होइन।
छैन, स्वतन्त्र भन्नु मिल्दैन ताइ,
चाइनाको अन्तर्गतको राष्ट्र कसरी स्वतन्त्र भयो? कहाँ ताइवानले स्वतन्त्रता दिवस मनाएको तपाईँलाई थाहा छ?
त्यो दबाब ठिक छ।
मलाई त थाहा छैन अहिलेसम्म। म त त्यो ताइवानको अगाडि फुजियनमा पढेर आएको, सानो युनिभर्सिटीमा पढेर आएको स्टुडेन्ट हो होइन, 90 आजभन्दा 30 वर्ष अगाडि म त्यहाँ पढ्नु पुगेको थिएँ। हेर्नुहोस्, त्यही भएर मैले के भन्न चाहन्छु भने
त्यहाँको डेभलपमेन्ट चाइनाले गरिदिएको होइन,
होइन, डेभलप त ताइवानले पछिबाट के गर्यो भने आफ्नै सिस्टम चलाएर आफूले प्रधानमन्त्री चुन्ने गरेर उसले आफ्नो देश जापानसँग सहकार्य, अमेरिकाले सपोर्ट गर्यो, जापानले सपोर्ट गर्यो, उसलाई कोरियाले सपोर्ट गर्यो, त अरूले सपोर्ट गर्यो भए त हो नि। कोरिया आज विकास के त कोरियाले मात्रै गर्यो त, पहिला त अमेरिकनले गर्यो, अहिले त चाइनाले गरिरहेको छ उसलाई सपोर्ट।
दक्षिण
दक्षिण कोरिया मैले भने, त्यसै गरी जापान होइन, जापानमा नि पहिला त त्यत्रो होइन, सेकेन्ड वर्ल्ड वारमा तहस नहस दुई दुईवटा एटोम बम पड्केको देश, लाखौँ लाखको एकैचोटि ज्यान गएको देश होइन। त्यो त व्यापारिक रूपमा त अरूले गरेर भएको हो नि त, अरूले पनि गरे, उनीहरूले मेहनत पनि गरे, दुःख पनि पाए भन्ने कुराहरू हो होइन। त्यही भएर ताइवान पनि हेर्नुहोस्, यो उमा चिप्समा तपाईँको यो के भन्छ यो इलेक्ट्रोनिक्स उयोहरूमा होइन, सेमी कन्डक्टरहरूमा होइन, उहाँहरूको त सबभन्दा ठुलो छ विश्व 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 बजारै उहाँहरूले पुऱ्याउन सक्नु भएको छ, किनभने त्यसमा उहाँहरू लागेर गर्नुभयो।
बिजनेसम्यानहरू पनि ठुल्ठुला,
ताइवानको त केही दुविधा नै भएन, ताइवानको अर्थतन्त्र राम्रो छ होइन, सानो अर्थतन्त्र भयो, सानो देश भए होइन, सानो प्रान्त भए पनि भनौँ।
बिजनेसम्यानहरू पनि ठुल्ठुलो चर्चित
अब चाइना ताइवानको 50% त चिनमा लगानी पनि छ, जुन चाहिँ हामी साउथमा फुजियनमा बस्छौँ होइन, यो इलेक्ट्रोनिक्स प्रडक्ट्सहरू ताइवानिज कम्पनी कति छन् कति छन् होइन, जति पनि। त्यही भएर चिन बिना ताइवान पनि माथि जाँदैन हेर्नुहोस् कुनै हालतमा, उसको त्यो अब उसको चिनकै एउटा भूभाग हो।
उनकै ठाउँकै
अब यहाँ अहिले टुक्राउनु खोजेको त विभिन्न देशले यो भूराजनीति गर्न खोजेको हो, चिनलाई चिडाउन त्यो भन्छ, ताइवान ऊ भन्छ, तर त्यो सम्भव छैन। ताइवान चिनकै हो।
उहाँहरूको सम्बन्ध राम्रो छ।
र हाम्रो चिन एक नीति भने सुन्नुहोस्, चिन हामीले सबै हाम्रो सरकारका शासकहरूले चिन एक नीतिको हामी गर्छौँ भने हामीले भनेको छौँ ताइवान होइन, हामीले भने टिबेट, सिजाङ होइन, हङकङ, अब हङकङ त फर्क्यो 1997मा लिजमा लगाएको थियो ब्रिटिसले, फर्केर होइन, पोर्चुगलले लगाएको मकाओ, ओमनहरू त फर्केर आए होइन। त्यसरी नै अब ताइवान पनि फर्केर आउँदैछ। उनीहरूले उनीहरूकै पाराले उहाँहरूले गर्नुहुन्छ। अब उहाँहरूको आन्तरिक कुरा हो, हामीले यो टाउको दुखाएर पनि काम छैन, किन चिनले अरूको आन्तरिक मामिलामा हस्तक्षेप नै गर्दैन, हामीले उनीहरूको आन्तरिक मामिला हस्तक्षेप गरेर उसलाई मन पनि पर्दैन। त्यही भएर हामीले भन्यो भने चिन एक नीति होइन, एक चिन नीतिको हामी समर्थन गर्छौँ भने चिनले जुन पोलिसी गरेको छ अहिले त्यसलाई हाम्रो समर्थन छ होइन। ताइवान एउटा देश हो भने हामी गराउँदैन, चाइना पनि ताइवान पनि चिनकै हो, चिन यत्रो ठुलो साम्राज्य छ, तपाईँहरूकै हो, तपाईँहरूको नीति हामीलाई मन्जुर छ, हामीले सपोर्ट छ भन्ने नै चिन एक नीति हो।
अनि यो बाहिर हल्ला भए जस्तो कि नेपालबाट चिनलाई खतरा, फेरि चिनबाट नेपाललाई खतरा, त्यस्तो त छैन नि है?
अब हेर्नुहोस्, चिनबाट नेपाललाई कहिले खतरा होला भन्ने त मलाई लाग्दैन। चिनले चाहिँ सबभन्दा माया गर्ने छिमेकी मुलुकमध्ये नेपाल पर्छ होइन, किन मैले यत्रो 30 वर्ष मैले अनुभव गरेँ, मैले धेरै देशका विद्यार्थीहरूसँग बसेर पनि पढेँ।
हो,
नेपाल भनेपछि उनीहरूको छुट्टै खाले अब नेपाल भन्ने एउटा सहानुभूति चाहिँ नेपालप्रति उनै छ। अब नेपाल सहानुभूति हुँदा हुँदा चाहिँ नेपालले चिन विरोधी कार्यक्रम यहाँ गर्छ भने त चिन जति शक्तिशालीले त हामीलाई नेपाली भनेर बिचरा भनेर त उसको राष्ट्रहित र स्वाधीनतामा आँच आउने कुरा भयो नि त, उसले कसलाई पनि छोड्दैन, हेर्नुहोस् किन चुप लगाएर बस्थ्यो होइन।
किन चुप लाएर बस्नु?
जसरी हामी नेपालीलाई यहाँ आएर विदेशीले बुट बजारी हामी खपेर बस्छौँ त बस्दैनौँ नि, केही नै गर्नु, बरु मऱ्यो होला तर त आवाज त उठाइएला होइन, ज्यान मार्ला हामीलाई होइन, हामीसँग हतियार नभए पनि।
किन
तर हामी त अरू देशको थिचोमिचो त हामी गर्न सक्दैनौँ, किन हामी जहिले पनि स्वाधीन राष्ट्र हौँ होइन। भारत जस्तो 200 वर्ष ब्रिटिसले चलाएको देश त होइन नि नेपाल त। अथवा चिनमा पनि धेरै विदेशीहरूले कोलोनाइज गरेका थिए, कतिवटा टापुहरू, कतिवटा भूभागहरू जापानदेखि सेकेन्ड वर्ल्ड वारमा अस्ति भर्खरै जापानको यो रेग्रेसन ऊको त परेड गराएको होइन बेजिङमा, त्यो कुराहरू पनि छ नि त। तर हाम्रो नेपालले त कहिले पनि त्यसरी थिचोमिचो त कसैको पनि सहनु पऱ्यो होइन नि त। हामी हाम्रो स्वतन्त्रता दिने, हामी सधैँ स्वतन्त्र, हामी सधैँ स्वतन्त्र, हाम्रो कुनै दिन स्वतन्त्रता दिवस त मनाउनु पर्दैन नि हाम्रो होइन।
जहिले पनि स्वतन्त्रता पुरानो मुलुक, त्यही हो।
भारतले मनाउँछ स्वतन्त्रता दिवस, हामी कहिले, हामी जहिले पनि स्वतन्त्र राज्य हो नि।
यदि नेपालबाट त्यस्तो केही खतरा हुने भयो चिनलाई भन्यो भने कस्तो रियाक्ट गर्ला क्या चिनले? अन्तिममा प्रश्न,
चिनले गर्ने भने अब मैले भन्न खोजेँ कसरी हेर्नुहोस्, चिनले नेपालसँग काम गर्ने भने कुटनीति मार्फतै गर्छ, कुटनीतिक सम्बन्धबाटै गर्छ होइन।
सजग गराउँछ,
अब कुटनीतिक सम्बन्धले हल भएन भने मात्रै, चिन भने एउटा शान्तिप्रिय देश हो, चिन त्यतिकै युद्धमा जाँदैन। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ अहिलेसम्म मेरो 30 वर्षको अनुभवमा कुटनीतिक पहलबाट जान्छ।
सजग गराउँछ, कुटनीतिक पहल
जुन चाहिँ अहिले विश्वमा भइरहेका युक्रेन होइन, इरान सबै उसले के पहल गरेको छ, कुटनीतिक मार्फत जाउँ, कुटनीतिक जुन चाहिँ सुझावहरू दिइरहेछ ठुलो राष्ट्रको नाताले जुन चाहिँ गरिरहेछ नि युएनमा पनि कुटनीतिक मार्फत गरौँ, वारले समस्या समाधान हुँदैन होइन, युद्धले कहिले पनि समाधान हुँदैन, आखिर वार्तामै आउनुपर्छ, वार्तै गरेर जाउँ होइन।
उसले गर्ने रियाक्ट त्यही हो।
युद्ध गरेर कहिले पनि युद्धले निर्णायक दिँदैन युद्धले होइन, त्यही भएर युद्धले ध्वस्तै गर्छ।
उसले अहिले त्यही भनेर सजग गराइरहेको छ नि त सब।
त्यही भनिरहेछ, त्यही गरिरहेछ,
नेपालको हकमा नि उसले त्यही रियाक्ट गर्छ
नेपालको हकमा पनि त्यही गर्छ। र मलाई लाग्छ चिनले चाहिँ नेपालमा यदि नेपालबाट चिन विरोधी गतिविधि भयो भने चाहिँ के गर्छ भन्ने नै प्रश्न हो नि तपाईँको।
त्यही कस्तो रियाक्ट गर्छ,
अब त्यसमा त हेर्नुहोस् होइन, या त अब नेपाल जस्तो राज्यलाई तपाईँलाई सबै नाका बन्द गरेर चिनिया सामान पठाइदिएन भने त्यतिकै हामी सिद्धिगयो नि, नेपाली सिद्धिन्छ।
अरू के गर्नु पर्छ?
के गर्नुपर्छ र हामीलाई, के गर्नुपर्छ? के पनि गर्नु पर्दैन। त्यही भएर अब अर्को एउटा कुरा चाहिँ के छ भने चिनले त त्यति चाहिँ नगर्ला, कुटनीतिक रूपमा गर्ला। किनभने तपाईँलाई याद छ जुन चाहिँ पछिल्लो समय जुन चाहिँ भारतले नेपाललाई नाकाबन्दी लगाए, चिनले पनि नाकाबन्दी त्यो बेला लगाइदियो भए हाम्रो के हुन्थ्यो होला सिचुएसन भन्नुहोस्। हामी यसो आकलन गर्न सक्छ, किन हामी त होइन एउटा ल्यान्डलक कन्ट्री हौँ, तर हामीले ल्यान्ड लिङ्क बनाउनु खोजिरहेछौँ। अब चिनले त परवान हाम्रो भए पनि छ, 5वटा उहाँहरूको त्यो कोस्टल एरिया पाँचवटा त्यो समुद्री टाढाबाट त हामीले नै सामान ल्याउन सक्छौँ। यद्यपि यो धेरै टाढाको कुरा छ होइन। त्यसै गरी हामी कलकत्ताबाट नि हामी लिङ्क छौँ, तर हामी त होइन भू राजनीतिक रूपमा त अहिले लिङ्क छौँ। तर त्यो लिङ्क गराइरहन चाहिँ अहिले चाहिँ के छ भनेदेखि यो नयाँ सरकारलाई चाहिँ एउटा च्यालेन्ज पनि छ।
हाम्रो परराष्ट्र नीति दुईवटा देशसँग कस्तोसँग बनाएर मिलाएर लिएर जान्छौँ भने अब यो पालिको सरकारले हाम्रो छिमेकी मुलुकसँगको हाम्रो परराष्ट्र नीति कसरी बनाउँछ भन्ने कुरा त्यसमा पनि म पनि हेरेर बसिरहेको छु।
गम्भीर
अब कस्तो खालले आउँछ, किनभने हाम्रो अहिले युवा परराष्ट्र मन्त्री पनि हुनुहुन्छ होइन, युवा प्रधानमन्त्री हुनुहुन्छ हाम्रो, र उहाँहरूले हाम्रो देशको परराष्ट्र नीतिलाई के सुधार ल्याउनुहुन्छ अथवा पहिलेकै अनुसार पञ्चशीलको र हाम्रो के अरे असंलग्न परराष्ट्र नीति गर्नुहुन्छ, अब त्यो चाहिँ हेर्न बाँकी छ यो सबैलाई।
चीन, भारत, पश्चिमा कसरी मिलाउँछ है, के सुझाव दिनुहुन्छ त छोटोमा?
हजुर हजुर, हामीले हाम्रो अर्थतन्त्र, हामी दुई देशका ठुला राज्यहरूका बिचका हामी देश हौँ हेर्नुहोस् होइन। त्यो त हाम्रो के अरे पूर्व के पृथ्वीनारायण शाहले नै भनेका कुराहरू दिव्य वचनै हुन्। दुईटा छिमेकीलाई मिलाएर लिएर जानु नेपालको अस्तित्व रहन्छ। जबसम्म दुईटा
कसैलाई पनि चिढाउन भएन।
छिमेकीले चाहिँ हाम्रो भूभाग, हाम्रो स्वाधीनता, हाम्रो अखण्डतालाई साथ दिन्छ तबसम्म नेपाल रहन्छ। जब छिमेकीले हामीलाई मान्न छोड्छ त्यसपछि त अरू टाढाकाले त गर्नै छोड्छ, त्यो कुरा चाहिँ हो।
व्यस्तता समयको बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
र तपाईँहरूले पनि मलाई दुई शब्द होइन धेरै पछि यो टेलिभिजनमा चाहिँ मलाई यो बोल्ने मौका दिनुभयो र आफ्नो विचार मौका राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई सबैलाई धन्यवाद, नमस्कार।
धन्यवाद।